नमस्कार साथीहरू, आजको यो रोचक र ज्ञानमूलक भिडियोमा हामी जान्नेछौँ पृथ्वीको दैनिक र वार्षिक गति। यी दुई गतिले हाम्रो जीवन, समय, मौसम र प्रकृतिमा कस्तो असर पार्दछन्, आउनुहोस् वैज्ञानिक ढङ्गले बुझौँ। सूर्य, चन्द्र, तारा र अन्य ग्रह पूर्वमा उदाएर पश्चिममा अस्ताउँछन्। यस्तो देखेर पहिलेका मानिसहरूले पृथ्वी स्थिर छ, सूर्य, चन्द्र, तारा र अन्य ग्रह यसको वरिपरि घुम्छन् भन्ने विश्वास गर्थे। तर वैज्ञानिकहरूले सूर्य स्थिर छ, पृथ्वी, चन्द्र र अन्य ग्रह यसको वरिपरि घुम्छन् भन्ने कुरा प्रमाणित गरे। पृथ्वीका दैनिक र वार्षिक गति हुन्छन्। पृथ्वीको दैनिक गतिलाई परिभ्रमण भनिन्छ भने वार्षिक गतिलाई परिक्रमण भनिन्छ। पृथ्वीको दैनिक गति परिभ्रमण। पृथ्वी आफ्नो अक्षमा पश्चिमबाट पूर्वतर्फ घुम्ने गतिलाई यसको दैनिक गति वा परिभ्रमण भनिन्छ। पृथ्वीलाई आफ्नो अक्षमा एक चक्कर घुम्नलाई करिब 23 घण्टा 56 मिनेट लाग्छ। यसलाई सालाखाला 24 घण्टाको एक दिन मानिन्छ। पृथ्वीको उत्तरी र दक्षिणी बिन्दुलाई उत्तरी र दक्षिणी ध्रुव भनिन्छ। पृथ्वीको ध्रुवीय भागहरू थेप्चिएका र मध्य भाग फुकेको हुन्छ। यो मध्य भागबाट पूर्व पश्चिम फैलिएको काल्पनिक रेखा जान्छ, जसलाई भूमध्य रेखा भनिन्छ। यस रेखाले पृथ्वीलाई उत्तरी र दक्षिणी गोलार्धमा विभाजन गर्छ। पृथ्वीको दैनिक गति भूमध्य रेखामा बढी हुन्छ। दैनिक गतिका प्रभाव। पृथ्वीको दैनिक गतिका कारणले गर्दा दिन र रात हुन्छ। पृथ्वी गोलो भएकोले हुनाले यसको आधा भागमा मात्र सूर्यको प्रकाश पर्दछ। सूर्यको प्रकाश परेका भागमा दिन हुन्छ भने प्रकाश नपरेका भागमा रात हुन्छ। पृथ्वीका सबै स्थानको समय एकै नासको हुँदैन। पृथ्वीको परिभ्रमणका कारणले गर्दा पूर्वको समय चाँडो र पश्चिमको समय ढिलो हुन्छ। पृथ्वीको परिभ्रमणका कारणले गर्दा यसको ध्रुवीय खण्ड थेप्चिएको र भूमध्यरेखीय खण्ड फुकेको हुन्छ। पृथ्वीको परिभ्रमणका कारणले गर्दा सूर्य पूर्वमा उदाउँछ। यही सूर्यलाई हेरेर हामीले विभिन्न स्थानका दिशा थाहा पाउन सक्छौँ। पृथ्वीको परिभ्रमणका कारणले गर्दा सूर्य, चन्द्र र तारा पूर्वमा उदाएर पश्चिममा अस्ताएका देखिन्छ। पृथ्वीको वार्षिक गति परिक्रमण। पृथ्वी आफ्नो कक्षमा सूर्यको वरिपरि घुम्छ। यही गति पृथ्वीको वार्षिक गति हो। पृथ्वी सूर्यको वरिपरि घुम्ने काल्पनिक बाटोलाई कक्ष भनिन्छ। यो अण्डाकार रहेको छ। पृथ्वी आफ्नो अक्षलाई आधार मानी 66.5 डिग्रीको कोणमा ढल्किएको छ। पृथ्वीको अक्ष यसको कक्षमा सधैँ एकै दिशातर्फ फर्केको हुन्छ। पृथ्वीले आफ्नो कक्षमा सूर्यको वरिपरि घुम्नका लागि 365 दिन 5 घण्टा 48 मिनेट र 46 सेकेन्ड लाग्छ। 365 दिनको एक वर्ष मानिन्छ र बाँकी रहेको 5 घण्टा 48 मिनेट 66 सेकेन्डलाई हिसाब गरी प्रत्येक 4 वर्षमा एक दिन थपिन्छ। यस प्रकार प्रत्येक 4 वर्षमा एक दिन थप हुन गई 366 दिनको एक वर्ष बन्छ। यसलाई अधिक वर्ष भनिन्छ। वार्षिक गतिका प्रभाव। दिन र रातको लम्बाइमा फरक पर्नु। पृथ्वीको वार्षिक गतिका कारणले गर्दाखेरि विभिन्न स्थानको दिन र रातको लम्बाइ फरक पर्न जान्छ। पृथ्वी आफ्नो कक्षमा परिक्रमण गर्दा कुनै बेला सूर्यको किरण भूमध्य रेखामा सिधा पर्न जान्छ भने कहिले उत्तरी र दक्षिणी गोलार्धमा सिधा पर्छ। सूर्यको किरण उत्तरी गोलार्धमा सिधा पर्दा उत्तरी गोलार्धमा दिन लामो र रात छोटो हुन्छ। दक्षिणी गोलार्धमा सूर्यको किरण सिधा परेको समयमा भने दक्षिणी गोलार्धमा दिन लामो र रात छोटो हुन्छ। वर्षको दुई पटक सूर्यको किरण भूमध्य रेखा सिधा पर्दा विश्वभरि नै दिन र रातको लम्बाइ बराबर हुन्छ। महिना र वर्ष हुनु। पृथ्वीले सूर्यको परिक्रमण गर्ने समयका आधारमा महिना र वर्ष निर्धारण गरिएको हुन्छ। औसतमा 30 दिनको एक महिना र 365 दिनको एक वर्ष हुन्छ।
ताराहरू बिलाउनु र देखिनु। पृथ्वीको परिक्रमणका कारणले आकाशका तारा वर्षैभरि एकै स्थानमा देखिँदैनन्। पहिले देखिएका तारा हराउँदै जान्छन्, नयाँ तारा देखिँदै जान्छन्। पुनः एक वर्षको समयपछि पहिलेका तारा पहिलेकै स्थानमा देखिन्छन्। सूर्य र चन्द्रग्रहण लाग्नु। पृथ्वीले आफ्नो कक्षमा सूर्यको वरिपरि परिक्रमण गर्दा सूर्य, चन्द्रमा र पृथ्वी एउटै सिधा रेखामा पर्न जान्छन्। यही क्रममा जब सूर्य र पृथ्वीको बीचमा चन्द्रमा पर्छ, त्यस बखत चन्द्रमाको छाया पृथ्वीमा पर्न गई सूर्यको केही भाग छेकिन्छ। यसरी सूर्य ग्रहण लाग्छ। त्यस्तै चन्द्रमा र पृथ्वीको परिक्रमाको सिलसिलामा सूर्य र चन्द्रमा बीचमा पृथ्वी पर्न जान्छ। यस बखत पृथ्वीको छाया चन्द्रमामा पर्छ। यसलाई हामी चन्द्रग्रहण भन्छौँ। ऋतु परिवर्तन हुनु। पृथ्वीको परिक्रमणका कारणले गर्दा ऋतु परिवर्तन भइरहन्छन्। डिसेम्बर 22बाट सूर्यको किरण दक्षिणबाट भूमध्य रेखातिर आउने गर्छ। मार्च 21मा सूर्यको किरण भूमध्य रेखामा सिधा पर्छ र बिस्तारै उत्तरतर्फ जाँदै सर्दै जान्छ। त्यस्तै जुन 21मा सूर्यको किरण कर्कटे रेखामा सिधा पर्छ र त्यसपछि सूर्यको किरण उत्तरी गोलार्धबाट भूमध्य रेखातिर सर्दै जान्छ। सेप्टेम्बर 23मा भूमध्य रेखामा सिधा पर्छ। यसरी पृथ्वीको परिक्रमणका कारणले गर्दा ऋतु परिवर्तन हुन्छ। अब तपाईलाई थाहा भयो होला पृथ्वी किन घुम्छ, किन रात पर्छ, किन गर्मी र जाडो लाग्दछ। यदि तपाईलाई यो भिडियो उपयोगी लाग्यो भने कृपया लाइक, कमेन्ट, सब्स्क्राइब गर्न नभुलिदिनु होला। हाम्रो अर्को शैक्षिक भिडियोमा फेरि भेटौँला। धन्यवाद।